दर्शक नमस्कार। आज यहाँहरूमाझ म बिर्तामोड झापा.कमबाट टिकाराम बास्तोला उपस्थित भएको छु। अहिले म यहाँहरूले चिनिसक्नुभयो होला उमेश मोक्तान, जो चाहिँ गत शुक्रबार राति भएको बुद्ध एयरको विमान जुन भद्रपुरमा चाहिँ रनवेबाट चिप्लिएर चाहिँ खोल्सामा पुगेर दुर्घटना हुन पुगेको थियो। त्यो बेलामा उहाँ चाहिँ काठमाडौँबाट त्यही समयमा त्यही विमानमा चाहिँ यात्रा गर्ने एक यात्री हुनुहुन्थ्यो र यात्राको क्रममा त्यो भइरहँदाखेरि चाहिँ उहाँले जुन अन्तिममा त्यतिखेर चाहिँ जुन दुर्घटना जुन भनौँ त्यो रनवेबाट जब चिप्लिएर अगाडि बढ्यो, घाँसे मैदानबाट अगाडि गइसक्दाखेरि गएर रोकिँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ उहाँले जुन त्यो इमर्जेन्सी ढोका चाहिँ लात्ताले हानेर फोरेर चाहिँ त्यहाँ उहाँ पनि निक्लिनु भएको थियो र अरू अन्य यात्रुलाई पनि त्यहाँबाट निकाल्न सफल हुनुभएको थियो। अहिले सबैतिर चाहिँ उमेश मोक्तानज्यूको चर्चा भइरहेको छ। विशेष गरी म उहाँसँग अनुभवको कुराकानी, जुन त्यो बेलामा चाहिँ उहाँले कसरी त्यो गर्नुभयो, कसरी चाहिँ त्यो आकस्मिक रूपमा चाहिँ उहाँलाई इमर्जेन्सी ढोका छ भन्ने गरेको या भयो होइन, थोरै उहाँको त्यो अनुभवलाई चाहिँ म लिनको लागि उहाँको लागि खोज्दै खोज्दै उहाँको घर आइपुगेको छु। उमेश सर, यहाँलाई स्वागत छ।
हस् हस्, धन्यवाद। यस्तो भयो, कस्तो हो भन्दाखेरि अब म बसेको सिट 14 नम्बर डी हो। अनि म बसिरहेको थिएँ। बस्ने क्रममा माथि आकाशमा पुरा प्लेन हल्लिनु थाल्यो अनि मलाई डर पनि भयो। अनि म एक्लै सिटमा बसेको थिएँ, मेरो पछाडिको सिटमा कोही हुनुहुन्थेन। अनि उता साइडमा चाहिँ हुनुहुन्थ्यो, इन्डियाको दाईहरू हुनुहुन्थ्यो। अनि यता पछाडि नानीहरू हुनुहुन्थ्यो, हल्ला भइरहेको थियो। अनि ला बाँचिने हो कि मरिने हो भन्ने डर पनि भइरहेको थियो।
हजुर।
अनि त्यहाँनिर यस्तो साइडमा हुँदो रहेछ त्यो पढ्ने। अनि म चाहिँ यसरी हेर्दै बसेँ, त्यो के भन्छ ढोकाको लागि इमर्जेन्सी ढोकाहरू कसरी खोल्ने के गर्ने भनेर।
ए, त्यो लेखेर राखेको हुन्छ त्यो एउटा पत्र होइन?
हजुर, त्यो हेर्दै बसेँ, एक्लै थिएँ। अनि त्यो 20 मिनट अगाडि त्यहाँदेखि ग्यान्ड्याङ ग्यान्ड्याङ गरेपछि चाहिँ अनि एकछिनमा पानी दिनुभयो एयर होस्टेस म्यामहरूले। अनि त्यो पानी दिएपछि मैले पानी पिएँ, अलिकति शान्त भयो।
हजुर।
फेरि दुईचोटि पानी मागेँ, दुईचोटि नै पिएँ। अनि त्यसपछि अब भद्रपुरमा अब ल्यान्ड हुनु आँट्यो भनेर चाहिँ उतादेखि माइकिङ गर्नुभयो, सुरक्षित हुनु भन्नुभयो। अनि त्यसपछि बल्ल आइपुग्यो भनेर चाहिँ खुसी हुँदै थिएँ। अनि खुसी हुँदाखेरि अब ल्यान्ड गर्ने बेलामा गड्याङ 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 पुरै गऱ्यो। त्यसपछि त अब टाउकोहरू पनि ठोकिनु सबैको ठोकिनु थाल्यो। म पनि आत्तिएँ। आत्तिएँ भन्दा पनि ए भगवान्, कसैले के के राम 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 मऱ्यो मऱ्यो भन्दै हुनुहुन्थ्यो।
हजुर।
अनि म एक्लै थिएँ। अनि एकछिनपछि चाहिँ मेरो सिटको बेल्ट चाहिँ अब पछाडिको ढोका चाहिँ म खोल्छु भन्ने भयो कि खोल्छु या त अब खोलिएन भने पनि त्यहाँसम्म चाहिँ पुग्छु भन्ने भयो। मेरो पालो सिटको बेल्ट चाहिँ फ्याट्टै खोलेर चाहिँ सबैलाई ठेल्दै ठेल्दै गएँ। अनि ठेल्दै ठेल्दै गएर चाहिँ मेरो पालो त्यो अँध्यारो थियो, झ्याप्पै अँध्यारो हुँदा चाहिँ मान्छे निसासिँदो रहेछ, पुरै तातो हुँदो रहेछ भित्र।
हजुर। ए हजुर।
अनि तातो भएपछि चाहिँ अब अलिकति अब अक्सिजन पनि कम हुन्छ होला त्यहाँनिर हुँदो रहेछ। गाह्रो भयो। गाह्रो हुँदाखेरि चाहिँ अब माथिल्लो साइडमा सबै ढोका खोल्ने प्रयासमा थियो। ढोका खोल्दाखेरि अब खोलिरहेको थिएन, बन्द भइरहेको थियो ढोका चाहिँ। अनि ढोका बन्द हुँदाखेरि चाहिँ अब मेरो पालो तल्लोपट्टि यसो हेरेँ, अनि उतापट्टि कालो लुगा लाउनेहरू हुनुहुन्थ्यो, एयर होस्टेसै होला सायद, नआत्तिनु नआत्तिनु भन्दै हुनुहुन्थ्यो। तर मेरो साइडको तल्लो साइडको ढोका चाहिँ यसो हातले कसो गर्दा ग्राक गरेको आवाज जस्तो लाग्यो। अनि मेरो पालो लात्ताले दिएँ, लात्ताले दिँदा फङ्गै ढोका खोलियो। त्यत्तिकै त्यत्तिकै हाम फालेर चाहिँ झरियो। अनि अब सबैजना त्यहीँदेखि झर्नुभयो। अनि म कुद्दै कुद्दै कता झोडी काँडा जङ्गलतिर गएँ।
ए अझै गोजेको छ है?
हजुर, जङ्गलतिर गएँ। अनि त्यता यता छ बाटो भन्दै हिँडेँ। मपट्टि नै आउनुभयो कति मान्छेहरू, तर अरू चाहिँ कतादेखि छिर्नुभयो। आत्तिएको बेला त्यति धेरै थाहा चाहिँ भएन। प्रायः मै हिँडेको बाटो आउनुभयो धेरैजना चाहिँ।
जस्तो नि अब तपाईँले जुन त्यो जस्तो जसरी कसरी चाहिँ त्यो प्लेन जस्तो तपाईँको ल्यान्ड गर्ने बेलामा होइन, तपाईँहरूले थाहा पाउनुभयो कि भएन?
हजुर
जस्तो कि त्यो उसमा त टेकिसकेको थियो नि त होइन, रनवेमा त टेकिसकेको थियो नि त, त्यहाँबाट चिप्लिएर चाहिँ अगाडि गएको छ होइन।
हजुर हजुर हजुर।
त्यो बेलामा चाहिँ कसरी तपाईँहरू जो रनवेबाट चिप्लिएर उता जाँदै गर्दा चाहिँ थाहा पाउनुभयो कि भएन त अब प्लेन चिप्लिएको छ भन्ने गरी तपाईँले?
त्यस्तो चाहिँ मलाई थाहा भएन, कस्तो भने अब राम्ररी नै त ल्यान्ड गर्दै हुनुहुन्छ होला भन्ने भयो। घ्राक चाहिँ गऱ्यो, त्यसपछि झ्याङ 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 गरेपछि त पुरै मान्छे हल्लिँदो रहेछ।
माथि क्याबिनहरू पनि यता यता उता ठोकेपछि बत्ती त्यो प्लेनको हुँदो रहेछ, लाइट चाहिँ झ्याप्पै मरेपछि त अँध्यारो।
ए हजुर,
अनि हाम्रो मेयर हुनुहुन्थ्यो यता अर्जुन धाराको मेयरहरू पछाडि हुनु, मैले नै अगाडि गएर उनीहरू त उहाँहरू चाहिँ अगाडि हुनुहुन्थ्यो, म गएर चाहिँ पुरै ठेलेँ, मोटो हुनुहुन्थ्यो उहाँहरू, मोटो मोटै हुनुहुँदो रहेछ होइन।
अर्जुन धाराको मेयर। हजुर हजुर। हो।
अनि ठेल्दै ठेल्दै गएँ, अनि ठेल्दै गएँ, जबरजस्ती नै गएँ। अनि ठेलेर चाहिँ मैले त्यसरी चाहिँ ढोका खोल्नु सफल भएँ। अब यति नै, आफू पनि बाँच्यो, सबै बाँच्नुभयो, thank God.
त्यही त, त्यो एकदमै अब त्यो त ठुलो दुर्घटनाबाट होइन, ठुलो मानवीय क्षति हुनबाट जोगिएको छ, एउटा त्यो राम्रो कुरा छ।
भगवान्लाई चाहिँ धेरै धेरै धन्यवाद।
अर्को जस्तो तपाईँ चाहिँ प्लेन जस्तो अघि भन्नुभयो नि त, काठमाडौँबाट हिँडिरहँदाखेरि चाहिँ म चाहिँ पानी पनि खाइरहेको थिएँ, अलिकति डर पनि लागिरहेको थियो सुरुमै भन्दै हुनुहुन्थ्यो।
हजुर, मलाई चाहिँ पहिलोपटक भन्दा पनि फर्स्टचोटि जाँदा त अब आनन्दले गएको, राम्रै भइरहेको थियो।
हजुरको पहिलोपटक हो कि क्या हो?
अनि माथि नै आकाशमा चाहिँ घडाक घुडुक गर्दाखेरि माइकिङ गर्दा चाहिँ उतादेखि भन्दाखेरि चाहिँ बादल लागेको कारणले गर्दाखेरि चाहिँ यस्तो यस्तो भएको हो, नआत्तिनु भन्दै हुन्थ्यो। तर पनि मनमा चाहिँ डर भयो, चिसो फिल चाहिँ भयो।
हजुर,
त्यति साह्रो त प्लेनले त हल्लाउँदैन भन्ने चाहिँ अनुभव भयो।
भनेको त्यो माथि त अब तपाईँको बादलले कहिले कहिले प्लेनहरू खडाखुडुक खडाखुडुक गर्छ नि त होइन, त्यतिखेर माइकिङ पनि हुन्छ अनि स्वाभाविक नै हो त्यो त प्रायः जसो होइन।
त्यस्तो हुन्छ। हो।
कतिपय अहिले मौसम बिग्रिएको कारण पनि हुनसक्छ त्यो चाहिँ। अब जस्तो नि अब यस पछाडि अहिले चाहिँ के छ भन्दाखेरि अब भोलिको दिनमा अनुसन्धानको पाटो रहला, त्यो के कारणले भयो प्लेन भन्ने कुरा भोलि होइन नेपाल सरकारले अनुसन्धान गर्ला, त्यो अनुसन्धान समिति छानबिन समिति बन्ला। यसमा चाहिँ बुद्ध एयरले पनि तपाईँको चाहिँ छानबिन समितिमा चाहिँ हाम्रो पूर्ण प्रतिबद्धता रहनेछ, हामी पूर्ण सहयोग गर्नेछौँ भनेर पनि बुद्ध एयरको तर्फबाट जानकारी पनि आएको छ होइन। भोलिको दिनमा त्यो फरक कुरा रहला। जस्तो अब अहिले चाहिँ तपाईँलाई धेरै जसो होइन अब उमेश मोक्तानले चाहिँ एकदम त्यो बेलामा चाहिँ उहाँले चाहिँ त्यो ढोका फोरिदिनु भयो। आज मात्र आज बिहान हामीले चाहिँ पूर्व सांसद हाम्रो अग्नि खरेल पनि हुनुहुँदो रहेछ त्यसमा होइन।
हजुर हुनुहुन्थ्यो सर, हुनुहुन्थ्यो।
अनि उहाँसँग पनि उहाँको कुरा सुन्यौँ हामीले। म चाहिँ पुगेको थिइनँ उहाँको घरमा, म लाइभमै हेरिरहेको थिएँ, म भ्याइनँ है जानलाई। र उहाँको कुरा सुन्दा पनि तपाईँको उहाँले चाहिँ के भन्नुभयो भने यो बल चाहिँदो रहेछ नि त होइन, बल बिना त नहुँदो रहेछ होइन।
अलिकति हामी पहाडकै मान्छे हो,
त्यो बेलामा मसँग त बल थिएन, म त त्यो ढोकामा इमर्जेन्सी ढोकामा गएर त मैले त नमस्कार त गर्थेँ होला नि, मसँग त अरू कुरा थिएन, हुँदैन थियो होला। तर त्यो उमेश भाइमा त्यो भेट्यो, उहाँलाई चाहिँ राष्ट्रले चाहिँ भोलिको दिनमा सम्मान गर्नुपर्छ भन्ने कुरा पनि गर्दै हुनुहुन्छ क्या।
गाह्रो पनि। अब त्यो चाहिँ खै के हुन्छ होइन, त्यो चाहिँ थाहा छैन। तर पनि बाँचियो। अब अलिकति गाह्रो हुँदो रहेछ जाँदाखेरि, अलिकति प्लेन हल्लिँदाखेरि चाहिँ हिँड्नु पनि गाह्रो हुँदो रहेछ त्यहाँनिर। तर म अलिकति अब फुटबल पनि खेल्थेँ, अलिकति उकाली ओह्राली गर्ने मान्छे होइन गाउँघरमा।
हजुर कति वर्ष पुग्नुभयो?
अब म चाहिँ 25-26 पुग्नु आँट्यो चाहिँ।
26 वर्ष। अब जस्तो नि, जस्तो म तपाईँलाई धेरै कुरा त गर्दिनँ, जस्तो कि तपाईँको त्यो अनुभव होइन, जतिखेर तपाईँ भित्रबाट त्यो गरेर आउनुभयो, त्यो आकस्मिक तपाईँलाई चाहिँ तपाईँले हेरि पनि राख्नु भएर भन्नुभयो अघि बुक होइन, तपाईँलाई त्यो आकस्मिक रूपमा आएर इमर्जेन्सी ढोकाबाट चाहिँ खोलेर चाहिँ बाहिर निक्लिसके पछाडि त्यो बाहिर निक्लिसके पछाडिको तपाईँको क्षण, त्यो अनुभव चाहिँ कस्तो थियो त?
हजुर बाँचिएछ, अब चाहिँ बाँचियो होला, भाग्नुपर्छ होइन, यहीँ बस्नु हुँदैन। आवाजै पुरै आइरहेको थियो, कस्तो आनन्द हुँदो रहेछ क्या भित्र बाफिएको बेला त्यो ढोका खोलिँदा चाहिँ।
ए हजुर।
अनि आनन्द फिल भयो त्यतिखेर चाहिँ, आनन्द भनौँ न, सबै भित्र हावा छिरेपछि सबै आनन्द भयो। पुरै जाम हुँदो रहेछ क्या त्यो
जस्तो कि त्यो भित्र चाहिँ कति बेरसम्म चाहिँ त्यो अँध्यारो भयो, जस्तो कि जब प्लेन चाहिँ चिप्लेर अगाडि बढिसके पछाडि?
तातो। त्यो त अब कति भयो आत्तिँदा थाहा भएन, धेरै चाहिँ भएन। अब हामी चाहिँ छिटै निस्क्यौँ। अब धेरै बेर भएको भए त त्यहाँ केही पनि केही हुनसक्थ्यो होइन, कतिजना मान्छे मर्थ्यो होला बाफिएर, कति आत्तिएर ठोकिएर।
हजुर, एकदम गाह्रो भइरहेको थियो है त्यो भित्र चाहिँ।
गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ। अनि गाह्रो हुन्छ, गाह्रै हुन्छ नि।
जस्तो कि अब तपाईँको त्यो अनुभव छँदै रहिहाल्यो होइन, विशेष गरी त्यो बेलामा सबैजनाले जब त्यो आकस्मिक रूपमा अगाडि चिप्लिएर गइरहँदाखेरि तपाईँहरू आत्तिनु भयो नि, त्यो बेला सबैको मुखबाट सबैको बोली चाहिँ के आइरहेको थियो, आवाज चाहिँ
राम राम भगवान् भगवान् कस्तो आयो, मरियो मरियो आज सक्यो, यति नै रहेछ जिन्दगी भनिरहेको थियो कति बच्चाहरू।
भन्ने?
मलाई चाहिँ दुईजना बुढापाकाहरू थिए त्यहाँ, कति माया लागिरहेको थियो होइन।
हजुर
उनीहरू चाहिँ कस्तो के हुने होला। पछाडि नानीहरू थियो, नानी एकजना थियो मेरो सिटको पछाडि, आमासँग पुरा हल्ला, पहिला आउँदा चाहिँ हल्ला भइरहेको थियो, नानी बिचरा कराइरहेको थियो।
हजुर।
अनि त्यस्तै।
जे होस् अब त्यो क्षणबाट तपाईँ सबैजना होइन जति पनि यात्रामा हुनुहुन्थ्यो, 51जना यात्री हुनुहुन्थ्यो भने अन्य चालकहरू र सहचालक गरेर 55जना भन्ने छ होइन अहिलेसम्म चाहिँ। र उहाँहरू सबैजना सकुशल रहनुभयो, सबैजना चाहिँ त्यहाँबाट बाँच्न, ठुलो दुर्घटनाबाट बाँच्न सफल हुनुभयो, त्यो खुसीको कुरा रह्यो नि त एउटा होइन।
हजुर
अब अन्तिममा तपाईँको चाहिँ केही छ त्यो अनुभवमा छुटेका कुराहरू केही भनिदिनु छ भने दर्शकलाई थोरै भनिदिनु।
अनुभवमा छुटेको कुरा त त्यति नै हो, मैले अनुभव गरेँ यस्तो हुँदो रहेछ, मरिएर बाँचियो त्यो नै हो। अब सबै बाँच्यौँ, म मात्रै होइन सबै बाँच्यौँ, यसमा नै म खुसी छु।
तपाईँले अब हजुर खुसी हुनुहुन्छ।
हजुर।
विशेष गरी अब कतिपयले चाहिँ त्यो बेलामा त्यो उमेश भाइले चाहिँ त्यो ढोका नखोलिदिएको थियो भने त्यहाँ कतिपय भित्र निसासिन सक्ने अवस्था थियो, सास फेर्न गाह्रो सक्ने भन्दै पनि भन्दै हुनुहुन्थ्यो क्या।
ए त्यो चाहिँ हो, त्यो चाहिँ हो, हुन्थ्यो, हुन्थ्यो नै। त्यो त निसासिँदै रहेछ मान्छे, मरिँदो नै रहेछ भन्ने चाहिँ थाहा भयो क्या त्यहाँभित्र चाहिँ। त्यतिखेर चाहिँ ढोका खोलिएन भने चाहिँ त्यस्तो हुँदो रहेछ
भनेपछि त्यो बत्तीहरू लाइट जाँदाखेरि चाहिँ अक्सिजन पनि जाँदो रहेछ कि क्या हो? त्यहाँभित्र अक्सिजन हुन्छ नि त।
पुरै। अक्सिजन चाहिँ जाँदो रहेछ पुरै, झ्याम्मै तातो आउँदो रहेछ एकैचोटि। अब त्यो म चाहिँ अनुभव अब त्यति धेरै चाहिँ म प्लेनमा थिइनँ होइन, त्यति साह्रो चाहिँ अनुभव लिएको थिइनँ, योचोटि चाहिँ लिएँ।
हजुर।
हजुर, जाँदा एकचोटि आउँदा एकचोटि दुईचोटि त चढ्यो प्लेन।
ए जम्मा दुईचोटि तपाईँको?
हजुर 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 हजुर
ए जाँदा पनि बुद्ध एयरमै जानुभएको थियो? ए भनेपछि तपाईँको जम्मा दुई पटकको दोस्रो पटकको यो घटना होइन?
हजुर हजुर। कामले गर्दाखेरि त्यस्तै अब सिलसिलामा गइयो, इमर्जेन्सी।
हजुर, कामको सिलसिलामा जानुभयो, इमर्जेन्सीको कारणले जानुभयो होइन?
हजुर, अनि यता पूजा पनि थियो, अनि बहिनीले पूजा छ आइज त भनेर त्यही हो आएँ, त्यति नै छ।
एकदमै यहाँलाई धेरै धेरै धन्यवाद होइन। यहाँको अनुभव चाहिँ हामीले तपाईँलाई भेटेरै लिनको लागि अब विभिन्न अहिले सामाजिक सञ्जालमा उहाँको चर्चा भइरहेको छ, कतिपय टिका टिप्पणीहरू भइरहेका छन् होइन। उहाँसँग भेटेर उहाँको अनुभव चाहिँ एउटा लिन पाउँदा हामीलाई पनि खुसी लागेको छ। तपाईँहरू सबैजना बिर्तामोड झापा.com हेरेर बस्नुहुने दर्शकहरूलाई फेरि पनि धन्यवाद दिँदै म अब अन्तिममा हाम्रो केही छैन नि होइन कुराहरू?
एकजना साथी पनि थियो पछाडि, मेरो साथीहरू चाहिँ पुरा पछाडि थियो कि, एकजना साथी मैले काठमाडौँमै भेटेको, बिर्तामोडको उहाँ हुनुहुँदो रहेछ।
ए हजुर।
अनि साथी हामी रेला गर्दै थियौँ, मलाई पनि देखाउनु एकजना कोही कमेडी के भन्दै हुनुहुन्थ्यो, मुन्द्रे के भन्ने, उहाँलाई सँग फोटो खिच्नु भएछ। अनि म पनि खिच्थेँ नि साथी भएको, ए अघि गयो नि भनेर खोज्दै थिएँ। अनि ऊ पनि मेरो पछाडि थियो क्या, प्लेनको पछाडि म ढोका खोल्दा आइसक्नु भएको थियो त्यो उहाँ पनि।
ए ए ए हजुर। ए हजुर, भनेको सँगै हुनुहुन्थ्यो दुईजना, तपाईँको सिटमा चाहिँ तपाईँ एक्लै हुनुहुन्थ्यो, पछाडि अगाडि चाहिँ अब अन्य मानिसहरू पनि बस्नु भएको थियो होइन।
सँगै एक्लै थिएँ मान्छे थियो।
ल एकदमै यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीको लागि होइन। यहाँको यात्रा अब आगामी दिनमा अझै अगाडि जाओस्, एकदम ठुलो दुर्घटनाबाट तपाईँहरू सबै होइन, तपाईँ लगायत अन्य यात्रुहरू, चालकहरू, सहचालकहरू सबैजना चाहिँ बाँच्न सफल हुनुभएको छ। अब भोलिको दिनमा अनुसन्धानको पाटो रह्यो, नेपाल सरकारले त्यस दुर्घटनालाई चाहिँ होइन कसरी चाहिँ अनुसन्धान गर्छ त्यो पाटो भिन्दै रहला भोलिको दिनमा। आजको दिनसम्ममा चाहिँ अब अहिले पनि त्यो प्लेन विमानलाई निकाल्ने कोसिस भइरहेको छ त्यहाँबाट होइन, क्रेनबाट चाहिँ। हुन्छ उमेश सर, एकदम हजुरलाई धेरै धेरै धन्यवाद है त।
धन्यवाद।